So hello guys, good morning. तपाईँहरूको गुड मर्निङ हुने टाइम भयो कि भएन? हाम्रो चाहिँ टाइम भइसक्यो है। टाइम भएर पनि हामी यहाँ खेतमा आइपुगिसकेको छ गाइज। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ पाइप होइन। यो पाइप चाहिँ हामीले के गर्नुको लागि हो भने पारी खेतको लागि उताको खेतबाट पानी ल्याउनलाई यो पाइपको जुगाड गर्दैछौँ है। यसरी पाइप सर कहाँबाट आज पारी हो, त्यो पारी डाँडाको खेतको डाँडाको टुप्पाबाट पानी जम्मा गरेर सर ल्याएर यताको डाँडाको खेतमा पानी लगाउँदैछ गाइस। त्यही हो, हाम्रो चाहिँ खोला छैन नि त। यी हेर्नु तपाईँलाई मैले भनिसकेँ, यत्रो छ यो चाहिँ, त्यो बर्खा मासमा मात्रै निस्किन्छ कि यो मूलहरू, अनि त्यसले गर्दा यत्रो खेत खोला भएको। अनि यो खोलाको पानीहरू यताउता गरेर गाउँलेले बाँडफाँड गरेर अनि माथिको खेतको रोपेपछि तलको खेतमा, तलको खेतको मान्छेले रोपेपछि तलको खेतमा गरेर बिस्तारै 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 रोपाइँ हुन्छ हाम्रो गाइस। हाम्रो हिजो रोपेको खेत हेर्नुहोस्। हिजो चाहिँ हामीले यहाँसम्म रोपेको थियो कि माथि ट्र्याक्टर छ नि यहाँ, त्योभन्दा मुनिको खेतसम्म चाहिँ हामीले बेलुका 7 बजेसम्म रोपेको गाइस। हेर्नुहोस् हेर्नुहोस्, यति रोप्यो हामीले यति हिजो। कस्तो लाग्यो रोपाइँ, कस्तो छ गाइस? तपाईँहरूकोतिर कसरी रोपिन्छ यसो कमेन्ट समेन्ट छोड्नु होला है। यसरी यसरी पाइप तान्नु पर्छ। ला छोटो हुँदैछ त, पुग्छ त यो पाइप? यसरी लगाएर पानी यहाँ झारेर अनि यहाँबाट फेरि यताबाट चढाएर यता माथि लानुपर्छ हौ। यति सजिलो कहाँ छ र गाउँले जिन्दगी। मैले भने नि सहरियाहरूलाई रहर हुन्छ हिलो खेल्ने, हामी गाउँलेलाई कहर हुन्छ हिलो खेल्ने गाइज। हेर्दै गर्नु होला। ल गाइज, बिहानभरि लाएर जम्मा एउटा गरा बनाउन सक्दो रहेछ। के हो यस्तो पारा यार,
माछा आयो बाजी, माछा खोलाबाट।
बिहानभरि लाएर बनाएको यो गरा।
हाम्रो त धरती जस्तो मधेसी जस्तो हुन लाग्यो यार खोला।
यति बनाउनलाई बिहानभरि लाग्यो यार। ल गाइज ठिक छ, भर्खरै खाना खाइयो। अब उता ठुलो गराको लागि पानी मिलाउन जाँदैछु है। गाइज आज चाहिँ पारितिर पनि अलिअलि मान्छेहरू कराउँदैछ है, टटटुटु टटटुटु गर्दैछ। यसको मतलब अझ अलिअलि राति पानी परेको थियो नि त अलिअलि, त्यही भएर सायद पानी भएको छ, मान्छेहरू आएछ। यतातिर एउटा टोली छ, यता एउटा टोली छ। हाम्रो गाउँ चाहिँ माथि हो कि है, माथि हो गाउँ चाहिँ, यसरी माथि गाउँ छ। अनि गाउँदेखि यो यता पारी साइडको खेतहरू सर छ। अनि बिचमा चाहिँ खोला हिँड्ने बाटै छ, तर खोला छैन। अनि यता पनि बिचमा पनि खेतहरू छ, यहाँ तल खोलासम्म। अनि यतापट्टि पाखा पनि पुरै खेतहरू छ क्या, सर लाएर दामी छ हाम्रो गाउँ चाहिँ। यस्तो छ है गाइज। यो चाहिँ हिजो हामीले रोपेको मेलो।
गाइज हेर्नुहोस् त आरु क्या मजाले फलेको, वा है, लटरम्मै फल्यो, लटरम्मै। यसलाई चाहिँ यस्तो गरेर खानुपर्छ। दामी मिठो हुन्छ, दामी। चिया ब्रेक हुँदैछ गाइज। ल गाइज हाम्रो ठुलो गरा चाहिँ बनाएर सक्यो, रोप्ने कार्यक्रम हुँदैछ टक्क लाएर। आमामामा आत्तिन्छ होला है ठुलो गरा रोप्दाखेरि यिनीहरू नि। ल गाइज हाम्रो चाहिँ खाना खाने बेला भयो।
यहाँ नि हाल्छ कि त्यो पिरो।
खाजा भन्यो भने खाजा हो तर भातै खान्छौँ कि हामी चाहिँ, भात हो तर खाजा हो कि।
हे भगवान्, आज र भोलि पानी एकदम राम्रो तरिकाले भइदियो है, हामीलाई छिटो सकाइदियो।
ल छिटो छिटो सक्दियो है,
अब यस्तो पानीले आज यस्तो ल्याङ अनि घामले ल्याङ भयो भने सकिँदैन भगवान्।
रक्षा गर।
अच्छा है, अच्छा एकदम।
ल गाइज आजको मेलो चाहिँ सक्यो, म चाहिँ घर आइपुगिसकेँ है। बाटोतिर आउँदा आउँदै भिडियो एन्ड गर्छु भनेको त्यो थाकेर के भन्छ अरे बोल्न सकिरहेन है। अहिले पो यसो याद आयो मलाई, अनि त्यहाँबाट माथिबाट हेर्दैछ, अनि त्यहाँबाट त्यही हो, त्यही भएर अहिले ब्लग एन्ड गर्दैछु गाइज। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अनि मन पऱ्यो भने त्यही हो लाइक सेयर गर्नु होला, नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नु होला है। आमामा पुरै खत्तम भइरहेछ, अब नुहाउँछु। ओके बाई बाई। भोलि पनि रोपाइँ छ, भोलिको चाहिँ सायद भिडियो बनाउनु होला, दिनदिनै केही भिडियो बनाउने सेम सेम है। त्यही हो, भिडियो इन्जोय गर्नु होला गाइज। के बाई बाई।